केही भन्यो।
धेरै धेरै धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त आज यहाँ बुटवलमा मेयर सरले पनि भन्नुभयो, यहाँ आउनु जहिले पनि मलाई यति आत्माबाटै खुसी आउँछ। त्यसमा पनि पहिलोचोटि यहाँ कालिका क्याम्पसमा आएर यहाँको समक्ष बस्दाखेरि चाहिँ मैले पनि प्रेरणा खोज्छु कि हाम्रो देशको भविष्य के होला त, मलाई पनि चिन्ता छ, डर छ। But when I come to a function like this, यहाँले हामीलाई हेरेको भन्दा पनि मैले यहाँलाई हेर्दाखेरि, यहाँको आँखामा हेर्दाखेरि, यहाँको सँग हिँडेर यसरी सेल्फी खिच्दाखेरि जुन चाहिँ यहाँहरूमा एनर्जी देख्छु, त्यो एनर्जीले मलाई प्रेरणा दिन्छ कि हाम्रो भविष्य उज्जवल छ भनेर। Not because I am here, but because you are here. And it is you who is going to make this Nepal, not me. किनभने कुनै पनि देशको भविष्य कालो त्यो बेला हुन्छ जब त्यो देशको युवाहरूले आफ्नो भविष्य त्यो देशमा देख्दैन। र मलाई कहिलेकाहीँ डर त्यही लाग्छ कि हाम्रो नेपालको छोराछोरीले हाम्रो नेपालमा भविष्य देखेन कि भनेर। आज एउटा प्लेन आउँदैछ अमेरिकाबाट। त्यो प्लेनमा चढ्नलाई चढेको यात्रीहरूले पैसा टिकट किन्नु परेको छैन। अमेरिकन सरकारले नै टिकट किनेर उहाँहरूलाई राखिदिएको छ त्यो प्लेनमा। हातमा हतकडी छ, खुट्टामा चेनले बाँधेको छ। म सुन्छु 12देखि 24जना नेपाली छन् त्यो प्लेनमा। अमेरिकन सरकारले टाटा गुड बाई, जानुहोस् आफ्नो घर भनेर फर्काएको छ। एउटा कुरा भनौँ, म नेपाली, यो मेरो नेपाल भन्यो भने कसैको अधिकार छैन घर जाऊ भनेर। यो हाम्रो घर हो, यो हाम्रो आत्मा हो, जे छ हाम्रो यही छ। अब कुरा आयो गर्ने कि त, घर त यो हो। म अझ सम्झिन्छु, दोहामा एउटा रेस्टुरेन्टमा कुरा गरिरहेको थिएँ नेपालीसँग, रेस्टुरेन्टको म्यानेजर हुनुहुन्थ्यो, यहाँ किन जानुहोस् न नेपाल, नेपालमै गर्नुहोस् भन्दाखेरि उहाँले मुसुक्क हानेर, दाइ नरिसाउनुहोस्, म एउटा कुरा भनौँ, दाइ यहाँ दोहामा घुम्नु आउनु भएको छ, फोटो खिच्नु आउनु भएको छ, रमाउनु आउनु भएको छ, म दोहा किन आएको सुन्नु चाहनुहुन्छ? जसरी तपाईँलाई पनि तपाईँको आमालाई माया छ, मलाई पनि मेरो आमाको माया छ। मलाई पनि मन लाग्छ मेरो आमाको काखमा मेरो टाउको राखेर आमाले मेरो कपाल खेलाइदियोस्, तपाईँलाई पनि त्यही मन होला। तर तपाईँको शिर आमाको काखमा राखेर होइन, आमाले तपाईँको कपाल यसो मुसारिदिँदाखेरि कति आनन्द आउँछ। मैले मेरो आमाको काखमा मेरो शिर राखेँ भनेदेखि मेरो आमाको पेटको भोकको कुवार कुवार सुन्छु र पानी पऱ्यो भनेदेखि ध्वार ध्वार त्यो छानाबाट मेरो पानी आउँछ। त्यो छानाको ध्वार ध्वार र मेरो आमाको कुवार कुवार बन्द गर्नलाई म दोहा आएको दाइ। त्यही भएर नेपाल फर्किनु नभन्नु, यहाँ बसेर मेरो परिवार पालिरहेको छु र तपाईँले लगाएको लुगा जुन छ नि, त्यो डलर र डलर पनि मैले नै पठाएर गरिरहेको छु भनेर। यो हो हाम्रो यथावत। Let us remember that. तर यसलाई परिवर्तन कसरी गर्ने त? यही हो त हाम्रो हिजो पुर्खाहरूले बनाएको नेपाल कस्तो राम्रो थियो, तर आज यस्तो भयो भनेदेखि भोलि यही नेपाल हुने हो त? I am so pleased I am saying this today. You are here in Kalika. यो हेर्नुहोस् न, यो भवन हेर्नुहोस्, यहाँको यो गुरुजीहरू हेर्नुहोस्, यहाँको जुन चाहिँ एडमिसनको लागि प्रेसर आउँछ त्यो हेर्नुहोस्। धेरै कम प्राइभेट स्कुलमा यो आउँछ। नेपालमा एउटा भ्रम छ, बच्चाले राम्रो पढाउने हो भने इङ्ग्लिस मिडियम प्राइभेट स्कुलमा पठाउनुपर्छ है भनेर। The education institute you are studying in, घनश्यामजीले prove गरिदिनु भएको छ कि जे आज छ त्यो भोलि हुनुपर्छ भन्ने छैन है, तर हामीले पसिना बगाउनुपर्छ, हामीले बुद्धि चलाउनुपर्छ भनेर। उहाँ एकजनाले त गरेर देखाइदिनु भयो। Look at you, there are 1,000, more than 1,000 of you here. यो 1000बाट 250, 300जना उहाँ जस्तो निस्क्यो भने के होला? हाम्रो बुटवल मात्र होइन, हाम्रो नेपालको कति परिवर्तन होला। त्यही भएर मेयर सरले भन्नुभयो नि, कालिका चाहिँ यो पुरा हाम्रो यो प्रदेशको चाहिँ सबैजना यहाँ आउन चाहनुहुन्छ। I disagree with you, Mayor sir. यो प्रदेशको होइन, यो देशको सबैजना कालिका आउन चाहनुहुन्छ, यहाँ आएर पढ्न चाहनुहुन्छ। यो प्राइभेट इन्स्टिट्युसन होइन, यो साउदीहरूले पैसा राखेर भवन बनाएको, यो नेपाल सरकारले बनाएको भवन हो। भविष्य उज्जवल छ, तर त्यो भविष्य म जस्तो यहाँ अगाडि बसेर होइन, युवा भनिदिनु भयो, 60 वर्ष पुग्नु लागिसक्यो, ठिकै छ, देश बिग्रेको कारण पनि यो म अझै युवा छु, मन्त्रीज्यू त बालकै हुनुहुन्छ भनेदेखि यहाँ त जन्मेकै छैन होला। तर युवा भनेको हामी होइन, युवा भनेको यहाँहरू हो। So I end by saying, when you look at us in this dais and think, यिनीहरूले केही गर्ला है, ए यो जुङ्गेको त दम छ, यसले केही गर्ला है, त्यो जुङ्गेले केही गर्नेवाला छैन, गर्ने हो भनेदेखि यहाँहरूले गर्ने हो। You will make this nation, you will make it proud, and that is what I'm very happy about. Thank you.